त पहिला हामी एनर्जी ब्यान्डबाट सुरु गरौँ है त, ठिक छ। एनर्जी ब्यान्ड भनेको चाहिँ के हो, यो सबै डिटेल क्लासमा पढाउँला, अहिले चाहिँ हाई इल्ड कुराहरू मात्रै पढाउँ है, ठ्याक्कै सोध्ने खालको। एनर्जी ब्यान्ड दुई प्रकारको हुन्छ, एउटा हुन्छ भ्यालेन्स ब्यान्ड, एउटा हुन्छ कन्डक्सन ब्यान्ड। भने त्यो दुईटाको बिचमा if gap छ, एनर्जी ग्याप छ भने त्यसलाई फर्बिडन एनर्जी ग्याप भनेर भन्छौँ है, भिबी सिबी एफइजी, ठिक छ। ल हेर त, सोलिड्समा के हुन्छ, सोलिड्समा तिम्रो कन्डक्टर, सोलिड्समा के अरे कन्डक्टरमा के हुन्छ भन्दाखेरि हेर त, यसलाई मैले कन्डक्सन ब्यान्ड भने निलोलाई, अनि यो कालोलाई मैले भ्यालेन्स ब्यान्ड भने भनेपछि हेर त ओभरल्याप छ कि नै, एक अर्काको ओभरल्याप, यो ओभरल्यापिङ पार्ट छ हो। भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि ह्याज भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा के छ, ओभरल्याप छ, ठिक छ। र फर्बिडन एनर्जी ग्याप छ कि नै, एफजिई लेखेको रहेछु, फर्बिडन एनर्जी ग्याप एफइजी है त। फर्बिडन एनर्जी ग्याप छ कि नै, छैन। दुईटाको बिचमा ग्याप छ त छैन नि, ओभरल्याप छ, ग्याप छैन भनेपछि no forbidden energy gap. So semi कन्डक्टरमा के छ, कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड नजिक छ तर अट्याच्ड छैन एकअर्कासँग, ओभरल्यापिङ छैन। भन्नुको अर्थ के भन्दाखेरि फर्बिडन एनर्जी ग्याप छ तर लो छ, ठ्याक्कै कति छ भन्दाखेरि less than 3 electron volt. If less than 3 electron volt छ भने त्यसलाई हामी के भन्छौँ, सेमी कन्डक्टर भन्छौँ है। भने अर्को एउटा इन्सुलेटर छ जसमा कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड टाढा छ है, वाइड छ, मतलब हाई फर्बिडन एनर्जी ग्याप छ। भन्नुको अर्थ ठ्याक्कै डाटामा भन्नुपर्दा forbidden energy gap greater than 3 electron volt छ, ठिक छ, कुरा बुझिन्छ। अब यो रिलेटेड क्वेसन चाहिँ हामी डिल गरौँ त, हेरौँ त। ल फर्स्ट क्वेसन हेर त, the energy gap between the conduction band on लेखाएर चाहिँ and the valence band of a certain material is 0.7 electron volt. 0.7 electron volt भनेको के हो, लेस देन 3 इलेक्ट्रोन भोल्ट हो। लेस देन 3 इलेक्ट्रोन भोल्ट भएपछि हाम्रो एन्सर के हुन्छ, सेमी कन्डक्टर हुन्छ हो, ठिक कुरा हो। लेस देन 3 इलेक्ट्रोन भोल्ट भएपछि सेमी कन्डक्टर है त। ल अर्को के छ, a certain glass of material with a wide forbidden gap. फेरि यो नो फर्बिडन एनर्जी ग्याप भने ठ्याक्कै जिरो है, ठिक छ। ल हेर त अर्को question, a certain glass of material with a wide forbidden gap. हेर त वाइड फर्बिडन ग्याप छ भनेपछि त्यो के हो रे, इन्सुलेटर हो है। ल कहाँ छ इन्सुलेटर, ल इन्सुलेटर हो है त एन्सर, ठिक छ। ल अलिक सानो हाइलाइटर लिउँ त, ल इन्सुलेटर हो है। अर्को एउटा क्वेसन छ, यसमा चाहिँ के छ भन्दा मर्करीलाई चाहिँ कुल गरियो 4 केल्भिनसम्म, तब यसले बिहेभ्स एज भनेको छ। यसको एन्सर चाहिँ सुपर कन्डक्टर हुन्छ। सुपर कन्डक्टर हामीले पढ्नु पर्दैन, त्यही भएर यो क्वेसन सोध्न सक्छ, यो चाहिँ याद गरिदेऊ, ठिक छ। अगाडि बढौँ है। मैले तिमीलाई बारम्बार भनिरहेको छु, अब डिफ्रेन्ट लेक्चर्स हेरेको छौ कि छैनौ, हामी अहिले एकदम लिमिटेड टाइम छ। सो यो टाइममा चाहिँ हामीलाई यदि कुनै कन्सेप्टले धेरै क्वेसन सल्भ गर्न हेल्प गर्छ भने हामी कन्सेप्टमा जान्छौँ है। तर एउटा क्वेसन मात्रै सल्भ हुन्छ, कन्सेप्ट बुझ्न अलिक गाह्रो छ, नयाँ कुराहरू छ भने त्यसलाई चाहिँ हामी रटिदिन्छौँ, ठिक छ। रटेर छिटो हुन्छ भने रटिदिन्छौँ, रटेर सजिलो हुन्छ रटिदिन्छौँ, बुझेर सजिलो हुन्छ भने बुझिदिन्छौँ, सिधा कुरा हो है। एन्ट्रान्स यसरी नै प्रिपेयर गर्ने हो है। ल अब हेर त मैले के गरेँ भन्दा टेम्परेचर र रेसिस्टेन्सको रिलेसन हेर्दैछु है। टेम्परेचर बढायो भने कन्डक्टरको रेसिस्टेन्स पनि बढ्छ, टेम्परेचर बढाउँदा कन्डक्टरको रेसिस्टेन्स बढ्छ भन्नु मतलब कन्डक्सन के हुन्छ, घट्छ है। At the same time temperature बढाउँदा रेसिस्टेन्स सेमी कन्डक्टरको घट्छ, एकदमै इम्पोर्टेन्ट यो पास्ट इयर क्वेसन चाहिँ। हेर त मैले सबै क्वेसन्सहरू लिएर आएको छु है, पास्ट इयर क्वेसन्सहरू छन् है यहाँ। हेर त सेमी कन्डक्टर डिभाइसेसहरूमा चाहिँ के हुन्छ, घट्छ टेम्परेचर बढाउँदा है। कन्डक्सन ठ्याक्कै अपोजिट। अल्फा भनेको के भन्दा टेम्परेचर कोफिसियन्ट अफ रेसिस्टेन्स हो, टेम्परेचर कोफिसियन्ट अफ रेसिस्टेन्स हो है, ठिक छ। टेम्परेचर कोफिसियन्ट अफ रेसिस्टेन्स हो, यो चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ है। टेम्परेचर बढ्दा रेसिस्टेन्स बढ्छ भने पोजिटिभ हुन्छ, घट्छ भने नेगेटिभ हुन्छ। कुरा क्लियर छ। अब यो रिलेटेड क्वेसन्स पनि सल्भ गरिदिउँ ठ्याक्कै अहिले नै। हेर त यहाँ चाहिँ मैले पहिलेदेखि नै किन रातो टिक लाएको छु भन्दाखेरि चाहिँ चारवटै अप्सनमा यो पुरानो बुकको पहिल्यै एन्सर टिक लगाएको छ, त्यही भएर है। हेर त the graph of temperature against resistance भनेको छ। हेर त मैले के भनेको थिएँ, सेमी कन्डक्टरमा टेम्परेचर बढाउँदाखेरि के अरे रेसिस्टेन्स के हुन्छ भनेको थिएँ, डिक्रिज हुन्छ भनेको थिएँ, डिक्रिज हुन्छ भनेको थिएँ हो। भने टेम्परेचर भनेपछि हाम्रो चाहिँ टेम्परेचर बढाउँदा रेसिस्टेन्स घट्ने भनेको योमा के भइरहेछ, यहाँ के भइरहेछ, टेम्परेचर बढाउँदा रेसिस्टेन्स पनि बढिरहेछ। हेर त सब यो अप्सन रङ भयो। यो अप्सन हेर त डी अप्सन, यहाँ पनि टेम्परेचर बढाउँदा रेसिस्टेन्स पनि बढिरहेको छ भनेपछि यो पनि रङ अप्सन भयो। अब हामीसँग बच्यो सी र बी मध्ये। अब यसमा चाहिँ एउटा स्ट्रेट लाइन खालको छ, एउटा चाहिँ स्ट्रेट लाइन छैन भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेट लाइन is वाला चाहिँ एन्सर हुन्छ है, ठिक छ। यसको चाहिँ लिनियर रिलेसन छ, ठिक छ। ल अगाडि बढौँ है। Electrical conductivity of semiconductor of this type increases with increase in temperature भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि एउटा कुरा ध्यान देऊ त, सिम्पली पहिला तिमीलाई कन्सेप्ट दिइहाल्छु। सेमी कन्डक्टरमा के हुन्छ अरे, टेम्परेचर बढाएपछि के अरे कन्डक्सन के हुन्छ, बढ्छ, रेसिस्टेन्स के हुन्छ, घट्छ हो। भनेपछि तर त्यो पी टाइपमा हुन्छ कि एन टाइपमा हुन्छ कि इन्ट्रिन्सिक हुन्छ? यदि सेमी कन्डक्टरमा हुन्छ भने त अलमा हुन्छ। सो यहाँ यदि अप्सन अल हुन्थ्यो भने अल लगाइदिन्थ्यो, तर एउटा बेस्ट अप्सन चुज गर्नु छ कि entrance is not only about knowing the answer, it's also about being able to choose the best answer है। किन हेर त, पी टाइप र एन टाइप छ नि, यो डिपेन्ड के दुईवटा कुरामा गर्छ कि डोपिङमा पनि डिपेन्ड गर्छ एउटा यिनीहरूको कन्डक्सन, र अर्को यसको टेम्परेचरमा पनि डिपेन्ड गर्छ। मोर इम्पोर्टेन्ट फर्स्ट प्रायोरिटी के हो जहिले पनि डोपिङ, किनभने हेभिली डिपेन्ड गर्छ डोपिङमा भने intrinsic depends on temperature only, depends on temperature only भनेपछि हेर त यो त सेकेन्ड प्रायोरिटी भनेपछि फर्स्ट प्रायोरिटी एन्ड ओन्ली प्रायोरिटीलाई नै तिमीले के गर्नु पऱ्यो, करेक्ट एन्सर मान्नु पऱ्यो है त। So intrinsic semiconductor.
नेक्स्ट क्वेसन हेर त, if temperature of a semiconductor is lower, टेम्परेचरलाई के गरेको? लोवर गरेको छ भनेपछि रेसिस्टेन्स के हुन्छ? रेसिस्टेन्स के हुन्छ? ल, टेम्परेचर लोवर गरेको छ भने रेसिस्टेन्स के हुन्छ? ठ्याक्कै अपोजिट हुन्छ। सेमी कन्डक्टरमा अपोजिट हुन्छ भनेर याद गर है, टेम्परेचर र रेसिस्टेन्सको रिलेसन, ठिक छ। ल, next question, comparison of conductivity हेर त, कम्पेरिजन अफ कन्डक्टिभिटी, सरी ल, comparison of conductivity of germanium र कप्पर। एउटा कुरा याद गर त, सेमी कन्डक्टर है, मैले यहाँ लेखिदिन्छु है, सेमी कन्डक्टर भनेर भन्यो भनेपछि, ल सेमी कन्डक्टर भन्यो भनेपछि यदि सिलिकन भनेको छ भने नि सेमी कन्डक्टर भनेर बुझ, यदि जर्मानियम भनेको छ भने पनि सेमी कन्डक्टर, ठिक छ। ल भनेपछि हेर त, जर्मानियम भनेको छ भने यो सेमी कन्डक्टर हो, ल भने कप्पर के हो? सियु भनेको कप्पर कन्डक्टर हो। अब यिनीहरूमा चाहिँ टेम्परेचर फल गराएको छ अरे, डिक्रिज गराएको छ भने के हुन्छ सोधेको छ, कन्डक्टिभिटीमा के हुन्छ भनेर सोधेको छ। हेर त, ल हेर त, हामीलाई चाहिँ याद गर्न के छ अरे, सेमी कन्डक्टरमा ठ्याक्कै अपोजिट याद गर्न सजिलो भएको छ नि रेसिस्टेन्समा। सो हामी रेसिस्टिभिटी रेसिस्टेन्स पत्ता लगाऊँ है। सो हाम्रो के छ भन्दाखेरि चाहिँ पहिला के अरे जर्मानियम हेरौँ त, सेमी कन्डक्टरमा के हुन्छ अरे, ठ्याक्कै अपोजिट भन्नाले टेम्परेचर डिक्रिज, फल बनाएको छ, डिक्रिज भएको छ भने रेसिस्टेन्स इन्क्रिज भएको छ, मतलब कन्डक्टिभिटी के भएको छ, डिक्रिज भएको छ भनेर बुझ्नु पऱ्यो हो। अनि कपर भनेको कन्डक्टर भनेपछि ठ्याक्कै अपोजिट भनेर बुझ्यो भने भइहाल्यो, सिधै इन्क्रिज गऱ्यो भने भइहाल्यो, अथवा टेम्परेचर यसमा डिक्रिज छ भनेपछि रेसिस्टेन्स पनि डिक्रिज हुन्छ, सो कन्डक्टर चाहिँ कन्डक्टिभिटी इन्क्रिज हुन्छ। भनेपछि हेर त, जर्मानियममा के भएको छ, डिक्रिज भएको छ भने कपरमा के भएको छ, इन्क्रिज भएको छ, कपरमा इन्क्रिज, हेर त सी अप्सनमा छ, कन्डक्टिभिटी जर्मानियम डिक्रिज रे कपर चाहिँ इन्क्रिज रे, सीमा छ, ठिक छ। ल अगाडि बढौँ है। अब सेमी कन्डक्टरको टाइप्सहरू हेरौँ त, सेमी कन्डक्टरको टाइप्सहरू हेरौँ त, एउटा हुन्छ इन्ट्रिन्सिक सेमी कन्डक्टर, एउटा हुन्छ एक्सट्रिन्सिक सेमी कन्डक्टर। मैले के भने यदि कुनै पनि सेमी कन्डक्टर तिम्रो जर्मानियमले बनेको हुन्छ वा त सिलिकनले बनेको हुन्छ भनेर भने, यदि त्यो मेटल छ नि, यदि त्यो मेटल भन्छु, त्यो सेमी कन्डक्टर जुन के भन्छ डिभाइस छ, त्यो कम्प्लिटली if सिलिकनले बनेको छ, if completely सिलिकनले बनेको छ अथवा कम्प्लिटली जर्मानियमले बनेको छ भन्नुको अर्थ सेम मटेरियलले बनेको छ, प्योर छ भनेपछि त्यसलाई के भन्छ, इन्ट्रिन्सिक सेमी कन्डक्टर। हेर त, जस्तै इक्जाम्पल हेर त, यो सपोज मैले त्यो मटेरियल बनाएँ भनेपछि जर्मानियम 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 ज ज ज ज ज ज ज सबै जर्मानियम एटमले बनेको छ हो भनेपछि यो के हो, प्योर फर्म। हेर त, which is the pure form पनि सोध्न सक्छ, which pure form of semiconductor, कि त सिलिकनको हुनु पऱ्यो कि त जर्मानियमको हुनु पऱ्यो, कार्बन पनि भनिन्छ तर it's not good है। कन्डक्टिभिटी लो हुन्छ, किन हेर न, मैले अघि नै भनिसकेँ एन टाइप र पी टाइपको चाहिँ के छ, डोपिङमा पनि डिपेन्ड गर्छ, डोपिङले हेभिली बढाइदिन्छ क्या, टेम्परेचरले अलिअलि बढाउँछ, डोपिङले हेभिली बढाइदिन्छ है। यो केमा गर्छ अरे, यो डिपेन्ड्स अन के अरे टेम्परेचर वानले है, किन टेम्परेचरले अलिअलि बढाउँछ तर डोपिङले एक्सट्रिमली बढाउँछ भनेपछि अलिअलि बढाएको छ भने त कन्डक्टिभिटी लो नै छ भन्दा हुन्छ है। अब यसमा हेर त, यसमा चाहिँ नम्बर अफ फ्री इलेक्ट्रोन्स र नम्बर अफ होल्स के छ, बराबर छ। यो कुरा चाहिँ तिमीहरूले एन टाइप र पी टाइपमा भनिदिन्छु, मजाले बुझ्छौ है के हो फ्री इलेक्ट्रोन र होल्स भनेर है, ठिक छ। ल अब एक्सट्रिन्सिकको दुईवटा टाइप हुन्छ। एक्सट्रिन्सिक भनेको चाहिँ प्योर होइन क्या, सपोज यहाँ जर्मानियमको ठाउँमा कुनै एउटा अर्को एटम हालिदिएको छ, एउटा दुईवटा, अब यस्तो 9वटा मात्रै हुन त होइन कि अब लाखौँ करोडौँ तिम्रो एटम्सहरू हुन्छन्, त्यसमा चाहिँ 1000 2000 जतिवटा दुईवटा तिनवटा जति राख्यो भने त्यो के भयो, इम्प्योर फर्म भयो, एक्सट्रिन्सिक मतलब मिसावटी। त्यो कि त एन टाइप हुनसक्छ कि त त्यो के हुनसक्छ, पी टाइप सेमी कन्डक्टर हुनसक्छ, ठिक छ भाइ बहिनीहरू। अघि मैले के भने इन्ट्रिन्सिक प्योर फर्म हो, एक्सट्रिन्सिकमा इम्प्युरिटी एटम्स छ भने हामीले त्यो प्योर फर्ममा जुन इम्प्युरिटी एटम्सहरू एड गर्छौँ त्यो प्रोसेसलाई हामी के भन्छौँ, डोपिङ, ठिक छ। प्योर फर्मलाई इम्प्योर फर्म बनाउने प्रोसेस के हो, doping, by adding impurity atoms to intrinsic semiconductor, clear. So जुन इम्प्युरिटी एटम्स एड भयो त्यसलाई हामी के भन्छौँ, डोप्यान्ट्स। भेरी इम्पोर्टेन्ट है, यो तिमीले मक टेस्टहरू दिइरहेको छौ भने आइरहेको छ, पास्ट इयर क्वेसन्स पनि देख्न सक्छौ है। डोपिङले अघि नै भनिसकेँ मैले, increases the conductivity to great extent, ठिक छ। डोप्यान्ट्स अथवा इम्प्युरिटी एटम्स दुई प्रकारको हुनसक्छ, एउटा हुन्छ तिम्रो ट्राइभ्यालेन्ट इम्प्युरिटिज, के हो म भन्छु, पेन्टाभ्यालेन्ट इम्प्युरिटिज अर्को। यदि जुन इम्प्युरिटी एटमको if valency 3 छ, सरी भ्यालेन्स इलेक्ट्रोन्सको नम्बर 3 छ, भ्यालेन्स इलेक्ट्रोनको नम्बर के छ 3 छ भने त्यसलाई हामी ट्राइभ्यालेन्ट इम्प्युरिटी भन्छौँ। भने यदि पेन्टाभ्यालेन्ट इम्प्युरिटी भनेको कस्तो भन्दा यदि तिनीहरूमा number of valence electron 5 छन् भनेपछि त्यसलाई पेन्टाभ्यालेन्ट इम्प्युरिटी भन्छ। मलाई ठ्याक्कै अहिले एउटा क्वेसन आयो कि इन्ट्रेस्टिङ, हेर त के छ, इफ तिमीलाई पेन्टाभ्यालेन्ट इम्प्युरिटिजको भ्यालेन्सी कति छ सोध्यो भने के भन्छ एन्सर, 5 नलेख है, पेन्टा देखेर 3 लेख है। नाइट्रोजन फस्फरस यिनीहरूले त 3वटा के अरे इलेक्ट्रोन्सहरू गेन गरेर चाहिँ स्टेबल हुन्छ नि त होइन। सो पेन्टाभ्यालेन्टको भ्यालेन्सी चाहिँ 3, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन कति छ यसमा 3 छ, यसमा चाहिँ number of valence electron 5 छ। त्यो भनेको कुन हो ग्रुप थर्ड ए एलिमेन्ट्स अथवा बोरोन फ्यामिली, जसमा के पर्छ बोरोन, अलुमिनियम, ग्यालियम, इन्डियम र थोरियम पर्छ है त। सो तिम्रो ग्रुप 5A elements भनेको चाहिँ नाइट्रोजन फ्यामिली, जसमा के पर्छ नाइट्रोजन, फस्फरस, आर्सेनिक, बिस्मुथ, अरे एन्टिमोनी र बिस्मुथ है त, ठिक छ। यहाँसम्म कुरा क्लियर छ। अब ध्यान दिएर सुन है। अब यो पी टाइप सेमी कन्डक्टर हेर अनि एन टाइप सेमी कन्डक्टर हेर। यो पी टाइप सेमी कन्डक्टरमा के एड गर्ने रे, ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्ने, ठिक छ। यसमा हेर त जर्मानियम भन्ने एटमहरू छन् जताततै, तर मैले केही मात्रामा बोरोन भन्ने एटम पनि एड गरिदिएँ। अब के हुन्छ हेर है, जर्मानियमको भ्यालेन्स इलेक्ट्रोन त 4वटा मैले जताततै त्यस्तै देखाएको छु, तर बोरोनको भ्यालेन्स इलेक्ट्रोन 3वटा हो। अब यहाँ समस्या खडा भयो कि ल तिमीलाई एउटा इन्ट्रेन्सिक देखाइदिन्छु, हेर त यहाँ के भएको थियो, हेर त जस्तै यो जर्मानियम एटम थियो भने यो स्टेबल हुने कसरी गरिरहेको थियो, अक्टेटमा स्टेबल हुन्छ नि। सो यो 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 यसरी के भयो, स्टेबल भयो है, 8वटा इलेक्ट्रोन पुऱ्यायो। तर अब यो बोरोन हेर त, बोरोनसँग त एउटा दुईवटा तिनवटा मात्रै इलेक्ट्रोन छ, यहाँ त छैन, खाली स्पेस भयो। यहाँ के भयो, खाली स्पेस भयो भनेपछि अब यसको के हुन्छ, बन्ड्सहरू बन्न त बन्यो तर एउटा खाली स्पेस। यहाँ चाहिँ के थियो अरे, इलेक्ट्रोन हुनुपर्ने थियो, इलेक्ट्रोन हुनुपर्ने ठाउँमा छैन भने है, छैन भने त्योलाई हामी के भन्छौँ, होल भन्छौँ है। त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोन हुनुपर्ने ठाउँमा छैन भने त्यसलाई के भन्छौँ हामी, होल भन्छौँ, ठिक छ, होल भन्छौँ। ल इलेक्ट्रोनको डेफिसियन्सी, ठिक छ। ल हेर त, भनेपछि अब हेर त यसमा त्यसो भएपछि अघि नै इन्ट्रिन्सिक सेमी कन्डक्टरमा के थियो, इलेक्ट्रोन र होल्सको एमाउन्ट बराबर थियो, नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ होल्स के थियो, बराबर थियो। इम्पोर्टेन्ट कुरा छैन, हेर त नम्बर अफ फ्री इलेक्ट्रोन्स र नम्बर अफ होल्स के छ, बराबर छ भने अब यहाँ होल क्रिएट भयो कि नै, अघि नै त यो बोरोन नआउँदासम्म बराबर थियो, अब एउटा बोरोनले एउटा होल एड गर्यो, यदि मैले हजारवटा राखेको भए हजारवटा अरू होल्सहरू एड हुन्थ्यो भनेपछि अब रिजल्टिङमा चाहिँ इलेक्ट्रोनभन्दा बढी होल्स भयो कि नै, अघि नै बराबर थियो, अब बोरोनले के गर्थ्यो, ट्राइभ्यालेन्ट इम्प्युरिटी चाहिँ होल्सहरू बढायो। सो तिम्रो के भन्दा इलेक्ट्रोन्स नेगेटिभली चार्ज छ, होल्स पोजिटिभली चार्ज छ। यहाँसम्म कुरा क्लियर छ। ल हेर त, त्यसो भए मैले मेजोरिटी चार्ज क्यारियर्स र माइनोरिटी चार्ज क्यारियर्स, यो दुइटै इलेक्ट्रोन र होल्स दुवै चार्ज क्यारियर्स हुन् है। हेर अब तिमीहरूले बुझ्दैछौ होला डोपिङले कसरी कन्डक्टिभिटी बढायो। हेर त होलको नम्बर बढायो भनेपछि चार्ज क्यारियर बढायो भनेपछि कन्डक्सन बढाएन त, बढायो नि है। सो तिम्रो मेजोरिटी चार्ज क्यारियर्स कुन हो त, मेजोरिटी इन टर्म्स अफ कुन धेरै छ है, त्यो भनेको कुन हो, होल। सो पी टाइप सेमी कन्डक्टरमा मेजोरिटी चार्ज क्यारियर होल रहेछ, माइनोरिटी चार्ज क्यारियर के रहेछ, इलेक्ट्रोन रहेछ। तिमीलाई थाहा छ मेजोरिटी चार्ज क्यारियर होल हो र यो पोजिटिभली चार्ज छ, यो पी पोजिटिभली चार्ज हुने भएरै यसको नाम पी टाइप सेमी कन्डक्टर भएको हो। त्यसो भए एन टाइप सेमी कन्डक्टरको मेजोरिटी चार्ज क्यारियर सिधै भन्न सक्छौ तिमीहरू, नेगेटिभ होला भनेपछि के होला, इलेक्ट्रोन होला majority charge carrier, minority charge carrier के होला, होल होला। र त्यही पनि बुझ्दिउँ न त कस्तो रहेछ है। सपोज तिम्रो जर्मानियम जर्मानियम भयो होइन, अब बिचमा चाहिँ के छ, नाइट्रोजन छ, नाइट्रोजनमा त 5वटा भ्यालेन्स इलेक्ट्रोन थियो, 1 2 3 4 र 5, चारवटा त युज भयो, कोभ्यालेन्ट बन्ड्सहरू बनायो, तर एउटा एक्सेस फ्री इलेक्ट्रोन बच्यो भनेपछि अघि नै होल्स एक्स्ट्रा भइरहेको थियो, के अरे बोरोन आएपछि होल्सहरू बनिरहेको थियो भने नाइट्रोजन आएपछि फ्री इलेक्ट्रोन्सहरू एक्स्ट्रा हुन थाल्यो। सो फ्री इलेक्ट्रोन्सहरू चाहिँ मोर देन होल्स भनेपछि हेर त मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन भन्न मिल्यो, ठिक छ। ल pentavalent added in N type semiconductor, यहाँसम्म कुरा क्लियर छ। ल अब अगाडि बढौँ त, केही क्वेसन्सहरू हेरौँ त। Which of the following is not electrically neutral, कुन चाहिँ इलेक्ट्रिकली न्युट्रल छैन रे है। हेर त कन्डक्टर इलेक्ट्रिकली न्युट्रल छ कि छैन, कन्डक्टर त इलेक्ट्रिकली न्युट्रल छ। हेर त इन्ट्रिन्सिक सेमी कन्डक्टर पनि न्युट्रल छ कि किन, हेर न सपोज सबै जर्मानियम एटम अथवा सबै सिलिकनले भनेको थिएन, हरेक एटम न्युट्रल छ किन इलेक्ट्रिकली न्युट्रल, प्रोटोन र इलेक्ट्रोन बराबर छ भनेपछि हरेक एटम न्युट्रल छ भने त्यो सबै हजारवटा न्युट्रल एटम भएर पनि त आखिर टोटल त न्युट्रलै हुने भयो। तिम्रो एन टाइप सेमी कन्डक्टरमा हेर्दाखेरि ओहो इलेक्ट्रोन धेरै छ, नेगेटिभली चार्ज धेरै छ, पोजिटिभ चार्ज, त्यो होइन नि त। किन हेर न तिम्रो यसमा यो पनि सबै कि त यहाँ जर्मानियम एटम्स छन् कि त नाइट्रोजनका एटम छन्। जर्मानियम एटमहरू सबै न्युट्रल होइनन् र हुने, नाइट्रोजन एटम पनि न्युट्रल होइन र, नाइट्रोजन एटम न्युट्रल होइन र, यसमा नेगेटिभ चार्ज लाग्यो भने पो इलेक्ट्रोन एड गर्यो भने पो छुट्टै कुरा, इन इटसेल्फ नाइट्रोजन त एउटा न्युट्रल एटम हो नि, भनेपछि यो पनि न्युट्रल, सबै यहाँका एटमै न्युट्रल छन् भने त तिम्रो के हुन्छ, यो एन टाइप सेमी कन्डक्टर पनि neutral, similarly P type semiconductor पनि के छ, न्युट्रल नै छ। भनेपछि तिम्रो एन्सर के हुने हो, नन है। कोही पनि के अरे सबै इलेक्ट्रिकल न्युट्रल छन्, कोही पनि नन इलेक्ट्रिकली न्युट्रल भन्ने छैनन्। ल अब क्वेसन हेरौँ त, when antimony is doped, antimony is doped, अब तिमीले के गर्नु पऱ्यो भन्दाखेरि एन्टिमोनी भनेको कुन टाइपमा पर्छ, नाइट्रोजन फ्यामिलीमा पर्छ कि बोरोन फ्यामिली, पेन्टाभ्यालेन्ट कि ट्राइभ्यालेन्ट? म भनिदिन्छु, अब त्यो तिमीले याद गर्नुपर्ने। एन्टिमोनी भनेको नाइट्रोजन फ्यामिलीमा पर्छ है, ठिक छ। सो यसको एन्सर के हुने भयो, एन टाइप, ठिक छ, कुरो क्लियर छ। ल अब छ silicon semiconductor form by doping trivalent, ट्राइभ्यालेन्टको doping भयो भने के हुन्छ एन्सर, पी टाइप सेमी कन्डक्टर हुन्छ, ठिक छ। ल त्यसै गरी अर्को छ which of the following is doped with silicon to form N type बनाउनु छ भने नाइट्रोजन फ्यामिलीबाट पर्नु पऱ्यो। एलुमिनियम के हो, एलुमिनियम बोरोन फ्यामिलीमा पर्छ है, यिनी सबै बोरोन फ्यामिलीमा पर्छ। यो बेरिलियम झन् कुनै फ्यामिलीमा पनि पर्दैन, न त मतलब नाइट्रोजनमा पनि पर्दैन, त्योमा बोरोनमा पनि पर्दैन भनेको है। आर्सेनिक चाहिँ के पर्छ, नाइट्रोजन फ्यामिलीमा पर्छ। सो एन्सर is के, आर्सेनिक। सकिन्छ यो कुरा। ल अगाडि बढौँ है। अब सेमी कन्डक्टर डिभाइसेस, यो विद्यार्थीहरू झुकिन्छन्, त्यही भएर म यसमा चाहिँ लेख्दै पढाउँछु। हेर त सेमी कन्डक्टर डिभाइसेसमा नम्बर वानमा हामीले पढौँ PN junction diode. PN junction नामले के लेख्छ, पी र एनको जङ्सन। पी भनेको के थियो, पीमा धेरै होल्स थियो, एनमा धेरै के थियो, इलेक्ट्रोन्स थियो। भनेपछि हेर त मैले यो रातो कलरको पी के अरे पी टाइप सेमी कन्डक्टर र यो भनेको एन टाइप सेमी कन्डक्टरलाई के गरेँ, जोडिदिएँ भनेपछि पिएनको बिचमा जङ्सन बन्यो। सो यो पिएन जङ्सन भएको डायोड भयो यो, ठिक छ। ल यो पी साइड भयो, यो चाहिँ एन साइड भयो। कुरा क्लियर छ? मैले धेरै होल्स बनाएको छु है। हेर त यो यस्तो होल्स हो अनि एउटा डल्लो चाहिँ इलेक्ट्रोन्स हो भनेर रिप्रेजेन्ट गरेको छु है, ठिक छ। अब जब मैले यिनीहरू दुइटालाई फ्युज गराएँ, अगाडि त खासमा त यस्तो यस्तो थियो होइन, मतलब यो छुट्टै थियो यो छुट्टै थियो होइन, तर जब मैले यिनीहरूलाई फ्युज गराएँ नि तब के हुन्छ भन्दाखेरि, म त कन्ट्याक्टमा ल्याएँ, फ्युज भन्दा पनि कन्ट्याक्टमा ल्याएँ, तब के छ भन्दाखेरि त यहाँ त के भन्छ तिम्रो के भन्छ यहाँ चाहिँ के छ भन्दा होल्सहरू धेरै छ, सिम्पल कुरा होइन, अनि यहाँ चाहिँ इलेक्ट्रोन्सहरू धेरै छ भनेपछि अब के हुन्छ भन्दाखेरि त डिफ्युजन हुन्छ, हायर कन्सन्ट्रेसनदेखि लोवर कन्सन्ट्रेसनतिर के हुन थाल्छ, डिफ्युजन हुन थाल्छ। जस्तै यहाँ हेर त इलेक्ट्रोन्सहरू, जस्तै कि तिम्रो इलेक्ट्रोन्सहरू हेर त यताबाट यतातिर डिफ्युज हुन थाल्यो है। अब तिमीले मान्नलाई होल्सहरू यता गयो भनेर भने पनि केही फरक परेन, ठिक छ, कुरो एउटै हो। अथवा चाहिँ तिमीले के गर्यो अरे, अथवा तिम्रो होल्सहरू यता गएको छ भनेर भन्यो भने हायर कन्सन्ट्रेसनदेखि यतातिर गएको छ, होल्स यता गएको छ भने पनि केही फरक परेन, ठिक छ कुरा। ल ल अब हेर त त्यसो भएपछि हेर त, अब त्यसो भएपछि के हुने भन्दाखेरि इलेक्ट्रोन अघि न थियो, अब यहाँ छैन इलेक्ट्रोन भनेपछि मैले के भन्न सक्छु, अब अघि न थियो यहाँ इलेक्ट्रोन, अब यहाँ छैन भनेपछि यो एन्डमा इलेक्ट्रोन लस अफ इलेक्ट्रोन भएपछि यहाँ पोजिटिभ चार्ज आउने भयो, पोजिटिभ चार्ज। ल कतिवटा इलेक्ट्रोन लुज भएको थियो हेर, यहाँ एउटा आउने भयो, यहाँ एउटा आउने भयो, अघि नै इलेक्ट्रोन भएको ठाउँमा यहाँ पोजिटिभ टर्मिनल जस्तो क्रिएट हुने भयो। यहाँको एटम्सहरू, यहाँको एटम खासमा इलेक्ट्रोन मात्रै छैन है, फेरि यहाँ इलेक्ट्रोन र मात्रै होल्स छ भन्ने नभन है, खासमा त एक्चुअली स्ट्रक्चर त यो हो, हामीले एटमहरू नदेखाएको यही होल र यो इलेक्ट्रोनलाई मात्रै रिप्रेजेन्ट गर्न खोजेको, ठिक छ। यो सबै एटम बनाउनु लाग्यो भने त फेरि अब ध्वस्तै हुन्छ है डायग्राम। सो के हुन्छ भन्दाखेरि यहाँ एटम्स त छ, त्यो अघि इलेक्ट्रोन भएकोमा चाहिँ हामीले पोजिटिभ चार्ज पाएछ, त्यो एटमले पोजिटिभ चार्ज पाएछ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यताबाट उता गएको छ पोजिटिभ चार्ज भनेपछि यहाँ त के भएको छ, नेगेटिभ चार्ज हुने भयो। ल यति ठाउँमा चाहिँ के छ, यता चाहिँ के भएको छ, negative charge, negative negative negative. अब हेर त यहाँ पोटेन्सियल डिफरेन्स क्रिएट भयो किन, यहाँ पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल भनेपछि यहाँ के भयो, पोटेन्सियल डिफरेन्स क्रिएट भयो। यहाँ चाहिँ के छ, पोटेन्सियल डिफरेन्स क्रिएट भएको छ। यो पोटेन्सियल डिफरेन्सलाई हामी के भन्छौँ, बेरियर पोटेन्सियल भन्छौँ। के भन्छ भने बेरियर पोटेन्सियल भन्छौँ, जसलाई हामीले भिबीले रिप्रेजेन्ट गर्छौँ। र यसको भ्यालु तिमीलाई सोध्छ है, भ्यालु कति हुन्छ, कि त 0.7 भोल्ट हुन्छ, कि त 0.7 भोल्ट हुन्छ, हेर त, कि त 0.3 भोल्ट हुन्छ। 0.7 भोल्ट हुने भनेको फर सिलिकन एटम हो, सिलिकनको सेमिकन्डक्टर भने जर्मानियमको लागि 0.7 हुन्छ। यहाँसम्म कुरा क्लियर छ? हेर त 0.7 for silicon, 0.3 volt for germanium, यो पनि सोधेको छ है, ठिक छ। ल this is barrier potential, ठिक छ। ल this is your barrier potential, ठिक छ। ल अब कुरो के आयो, ल तिमी मलाई भन त यहाँ के भएको थियो अरे, हेर त यहाँ के भएको थियो, हेर त यहाँ के भएको थियो अरे, डिफ्युजन भएको थियो। डिफ्युजन भएर पोजिटिभ चार्ज यतातिर गएको छ भने डिरेक्सन अफ करेन्ट के हुन्छ, along the direction of positive charge हुन्छ। भनेपछि डिफ्युजनले गर्दाखेरि सेटअप भएको करेन्टको डिरेक्सन यो छ भन्न मिल्छ। इलेक्ट्रोन यता गएको थियो भनेपछि करेन्टको direction opposite to the direction of current, current यता गएको थियो भने आखिरमा कुरो एउटै हो कि जहिले पनि करेन्ट एउटै डिरेक्सनमा हुन्छ, एउटै यहीँ यता पनि छ यता पनि छ भन्ने हुँदैन है। सो रिजल्टेन्ट करेन्ट के छ, यतातिर छ। के कारणले प्रड्युस भएको थियो, डिफ्युजनले गर्दा। भनेपछि पीदेखि एनतिर गएको छ भन्ने मिल्छ। ल हेर डिफ्युजन करेन्ट सोध्छ एउटा, डिफ्युजन करेन्ट भनेको जहिले पनि कता अरे, मैले के भने यतादेखि यता भनेर मैले अघि नै एक्सप्लेन गर्दैछु है, किन फ्रम पी टु एन किन रे, ल हेर त डिफ्युजन, तर कसको डिफ्युजन, मेजोरिटी चार्ज क्यारियर रे, यतातिरबाट होल्स गयो किन यता, त्यो भनेको मेजोरिटी चार्ज क्यारियर, यताबाट इलेक्ट्रोन यता आएको हो र इलेक्ट्रोन के हो यताको के अरे मेजोरिटी चार्ज क्यारियर हो। आखिर दुवैतिरको मेजोरिटी चार्ज क्यारियरको डिफ्युजन भएको रहेछ। सो मेजोरिटी अफ चार्ज क्यारियरको चाहिँ मेजोरिटी चार्ज क्यारियरको डिफ्युजनले प्रड्युस हुने करेन्टलाई डिफ्युजन करेन्ट भन्छ, डिरेक्सन भनेको पी टु एन, ठिक छ। ल त्यसै गरी अर्को एउटा ड्रिफ्ट करेन्ट छ। अब यसलाई मैले बुझाउनतिर लागिनँ होइन, फेरि धेरै कन्फ्युज हुन्छौ ठ्याक्कै, किन त्यो एमसिक्यू टिक लाउने हो, सजिलो पारिदिए त भयो नि। सो डिफ्युजन करेन्टको ठ्याक्कै अपोजिट, काम खलास। भनेपछि डिफ्युजन के अरे यता पी टु एन थियो भने यता चाहिँ के भन्यो एन टु पी, यता चाहिँ मेजोरिटी चार्ज क्यारियर्स थियो भने यता माइनोरिटी चार्ज क्यारियर्स, यता डिफ्युजन थियो भने नामबाट क्लियर छ, यतातिर ड्रिफ्ट। सर्टेड कुरा सर्टेड। ल एउटा अर्को कुरा छ, यो जुन रिजन छ नि, यो रिजनलाई हामी के भन्छौँ भन्दाखेरि डेप्लिसन लेयर भन्छौँ। के भन्छौँ भने डिप्लिसन लेयर। यो रिजनलाई हामी के भन्छौँ, डिप्लिसन लेयर। अब मलाई भन, अघि नसम्म त यहाँ इलेक्ट्रोन थियो, यहाँ होल थियो, अब के छ यहाँ, अब के छ यहाँ, अब के छ? मैले अघि नै भने यहाँ पोजिटिभ चार्ज आयो एटम्समा भनेपछि त्यो के हो, आयोन्स भन्नु पऱ्यो। यहाँ के छ अब तिम्रो भन्दाखेरि चाहिँ ह्याज इमोबाइल आयोन्स भन्नु पऱ्यो। के भन्नु पऱ्यो अरे, इमोबाइल आयोन्स है। ल र यो इमोबाइल आयोन्स, यो जुन यो डेप्लिसन लेयर छ, यो डेप्लिसन लेयर जुन छ, यो डेप्लिसन लेयरले इमोबाइल आयोन्स छ, यसले के गर्छ भन्दाखेरि डेप्लिसन लेयर भनौँ अथवा बेरियर पोटेन्सियल भनौँ न है, बेरियर पोटेन्सियलले बेरियरको काम गर्छ क्या। हेर त यसले के गर्छ, अब्स्ट्रक्ट करेन्टको फ्लो, यसले चाहिँ के गर्छ, करेन्टको फ्लोलाई अब्स्ट्रक्ट गराउँछ है। त्यसो भए दाइ डिफ्युजन करेन्ट गइसक्यो भन्नु होला, त्यो त डिफ्युजन करेन्टले गर्दाखेरि प्रड्युस भयो, डिफ्युजन करेन्ट भयो त्यो कारणले गर्दाखेरि बेरियर पोटेन्सियल भयो। अब डिफ्युजन करेन्ट भइसकेपछि बेरियर पोटेन्सियल भइसकेपछि चाहिँ यसले के गर्ने, अब्स्ट्रक्ट गर्ने हो क्या, ठिक छ। ल ल क्वेसन हेरौँ त, Potential barrier in the depletion region is due to, depletion रिजनमा के भएको थियो अरे, डेप्लिसन लेयरमा के थियो अरे, इमोबाइल आयोन्स, त्यसले गर्दाखेरि चाहिँ भारे चाहिँ पोटेन्सियल कहाँ छ, इमोबाइल आयोन्स भनेपछि आयोन्समा टिक लाउनु पऱ्यो है, ठिक छ। ल आयोन्स है त एन्सर। ल नेक्स्ट क्वेसन हेरौँ त, पहिले टिक लागेको रहेछ त्यही पनि बुझौँ त। The drift current very very simple, N to P, N to P finished है। अब जाउँ हामी बायसिङ अफ पिएन जङ्सन। यसमा धेरै विद्यार्थी झुकिन्छन्, सो म यसमा पनि के गर्छु, लेखेर पढाउँछु, ठिक छ। ल बायसिङ अफ पिएन जङ्सन भनेको तिम्रो पिएन जङ्सनमा ब्याट्री कनेक्ट गर्ने, ब्याट्री कनेक्ट गर्ने कसरी गर्नेका आधारमा त्यसलाई दुईवटा टाइप, एउटा फरवर्ड बायसिङ, एउटा रिभर्स बायसिङ। कसरी गर्ने हेरौँ है त, कसरी गर्न मिल्दो रहेछ है त। जस्तै कि हेर त, फरवर्ड बायसिङ, फरवर्ड जस्तै फरवर्ड भनेको सिधा सिधा अगाडि है। सो सिधा सिधा कुरा छ फरवर्ड बायसिङमा, पीलाई पीसँग कनेक्ट गर्ने, एनलाई एनसँग कनेक्ट गर्ने, सिधा सिधा कुरा छ, ठिक छ। सरी, पीलाई पीसँग, एनलाई एनसँग कनेक्ट गर्ने, this is सीधी बात नो बकवास, सीधी बात नो बकवास। मतलब पीलाई केसँग कनेक्ट गर्ने, पी टर्मिनल, पी टर्मिनल भनेको पोजिटिभ टर्मिनल, पी टर्मिनल भनेको पोजिटिभ। एन तिमीलाई ब्याट्रीमा जहिले पनि जुन लामोवाला एउटा छोटो हुन्छ, यो लामोवालालाई पोजिटिभ टर्मिनल भनिन्छ, छोटोवालालाई नेगेटिभ टर्मिनल भनिन्छ है त। यसलाई के भनिन्छ अरे पोजिटिभ, अलिक कालो अक्षरले लेख्न मन लाग्यो मलाई, हेर त पोजिटिभ टर्मिनल, पोजिटिभ टर्मिनल हो यो नेगेटिभ टर्मिनल। हेर त के छ, यो पीलाई केसँग कनेक्ट भएको छ, यो पोजिटिभ टर्मिनलसँग, यो एन केसँग कनेक्ट भएको छ, एन नेगेटिभ, पी पीसँग कनेक्ट, एन एनसँग कनेक्ट भनेपछि फरवर्ड बायसिङ। पोजिटिभ नभनेर कहिलेकाहीँ यसलाई हायर पोटेन्सियल पनि भन्न सक्छ, के पनि भन्न सक्छ अरे हायर पोटेन्सियल पनि भन्न सक्छ। भने नेगेटिभ भनेकै के पनि भन्न सक्छ, लोवर पोटेन्सियल पनि भन्न सक्छ, अथवा कहिलेकाहीँ तिमीलाई भ्यालु पनि दिन सक्छ। सपोज तिमीलाई एउटा 10 भोल्ट दियो, एउटा चाहिँ 3 भोल्ट दियो भनेपछि यो चाहिँ हायर पोटेन्सियल हो, यो चाहिँ लोवर पोटेन्सियल हो भनेर बुझ्नु पऱ्यो, ठिक छ। यो केसमा मैले अघि नै एउटा यो केसमा के हुन्छ भन्दाखेरि सिम्पली तिमी के बुझ भन्दाखेरि चाहिँ एउटा चिज याद गरिदिऊ त, म यादै गराइदिन्छु यसमा, किनकि अलिकति कन्फ्युज लाग्न सक्छ, अब थोरै टाइम चाहिँ याद गराइदिन्छु यो कुरा। के भन्दाखेरि फरवर्ड बायसिङ भनेको सीधी बात नो बकवास, सीधी बात नो बकवास मतलब पी पीसँग कनेक्ट, एन एनसँग कनेक्ट। कसरी पी आएर पीसँग कनेक्ट छ, एन एनसँग कनेक्ट छ भने यसले के गर्छ भन्दाखेरि चाहिँ कन्डक्सन हुन्छ। If forward biasing भएको छ भने कन्डक्सन हुन्छ, कन्डक्सन हुन्छ। कन्डक्सन रोक्ने कसले गरिरहेको थियो किन, बेरियर पोटेन्सियलले अब्स्ट्रक्ट गरिरहेको थियो, कन्डक्सन रोक्न खोजिरहेको थियो भनेपछि यो जुन रोक्न खोजेको यो छ बेरियर पोटेन्सियल, यसलाई के गर्नु पऱ्यो, डिक्रिज हुन्छ कि नै। कन्डक्सन हुनु छ भन्नुको अर्थ के हो, त्यो डिक्रिज हुनु पऱ्यो कि नै, पऱ्यो नि है। अथवा चाहिँ रेसिस्ट्यान्स लो, कन्डक्सन हुन्छ भन्नुको अर्थ के हो, रेसिस्ट्यान्स लो भन्न मिल्यो। फरवर्ड बायसिङ गऱ्यो भने रेसिस्ट्यान्स लो हुन्छ भन्न मिल्यो। र के हुन्छ भन्न मिल्यो तिम्रो size of depletion layer, size of depletion layer र साइज अफ डेप्लिसन लेयर र and barrier potential, and barrier potential पनि के हुन्छ, डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ, डिक्रिज हुनु पऱ्यो है, डिक्रिज हुनु पऱ्यो है। सकिन्छ कुरो। ल यो डेप्लिसन लेयरले के प्रोभाइड गरेको थियो अरे, रेसिस्टेन्स प्रोभाइड गरेको थियो है। अब रिभर्स बायसिङ ठ्याक्कै अपोजिट, ठ्याक्कै अपोजिट। हेर त पी केसँग कनेक्ट हुनु पऱ्यो, पी एनसँग कनेक्ट हुनु पऱ्यो, अनि एन चाहिँ पीसँग कनेक्ट हुनु पऱ्यो। हेर त पी, हेर त सानो टर्मिनल एन नेगेटिभ टर्मिनलसँग छ, एन चाहिँ के छ, पी पोजिटिभसँग छ। हेर त यो पी हो, यो एन हो, ठिक छ। एन भनेपछि के हो, यो नेगेटिभ हो, यो के हो नेगेटिभ हो, यो के हो पोजिटिभ हो, यो के हो पोजिटिभ हो। सकिन्छ कुरा, सक्नु पऱ्यो है। अब यसमा के हुन्छ, रिभर्स बायसिङ भन्नु बित्तिकै रिभर्स भनेको सिधी बात होइन, यो घुमाउरो बाटो हो, यो उल्टो बाटो हो। उल्टो भनेपछि यहाँ के भन्छ, कन्डक्सन हुन दिँदैन, कन्डक्सन हुँदैन, हुँदैन अथवा हुन्न कन्डक्सन। यसमा कन्डक्सन हुन्न भन्नुको अर्थ के हो, resistance high, resistance is high, resistance is high, resistance is high भन्नुको अर्थ के हो, अघि नै छेकिरहेको थियो नि, रेसिस्टेन्स गर्नेलाई के छ अझै बढेछ भन्नुको मतलब तिम्रो के अरे साइज अफ डेप्लिसन लेयर भन अथवा बेरियर पोटेन्सियल इन्क्रिज भएछ। Size of barrier potential and size of barrier potential and के भनौँ, size of depletion layer and barrier potential भन्नुपर्ने हो। साइज of depletion layer and barrier potential के हुन्छ, झनै के भयो इन्क्रिज भयो, त्यही भएर के भयो झनै रेसिस्ट्यान्स बढो बढो। यहाँसम्म सकिन्छ। ल अब हेरौँ त यसमा तिमीले के बुझ भन्दाखेरि फरवर्ड छ, मैले तिनवटा कुरा भने, एउटा पिपिएनएनवाला बुझ, एउटा कन्डक्सन हुन्छ भनेपछि यो कुरा सबै सँगै बुझ, र अर्को कुरो पनि के बुझ भन्दा कन्डक्सन हुन्छ भने त कन्डक्सन यतैतिर हुन खोजिरहेको थियो, सो करेन्टको फ्लो यो केसमा यतातिर हुन्छ, यतातिर हुन्छ है। भने यसमा करेन्टको डिरेक्सन चाहिँ यतातिर हुन्छ, करेन्टको डिरेक्सन यता हुन्छ। यसले के गर्छ भन्दा रेसिस्टेन्स यति हाई हुन्छ कि कन्डक्सन हुन दिँदैन। तर एकदम धेरै तिमीले रिभर्स भोल्टेज दिएको दिए दिएको दिए दिएको दिए दिएको दिए गऱ्यो भनेपछि के हुन्छ, खासमा के भएको थियो अघि नै पोजिटिभबाट नेगेटिभ यतातिर गइरहेको थियो, अनि यो पोजिटिभ टर्मले फेरि यतातिर जहाँ हुन्छ यसले चाहिँ ब्लक गर्छ कि यसले छेक्यो नि त हेर त, त्यो कारणले अपस्टर्ट भएको थियो। तर यो एकदम धेरै बढाउन थाल्यो भनेपछि at the end of the day अलिकति भयो भने यो करेन्ट चाहिँ बढ्न थाल्छ, ठिक छ। तर नर्मली चाहिँ कन्डक्सन हुँदैन भनेर बुझ्दा हुन्छ। के क्वेसन्स हेरौँ त ल। When PN junction is forward biased, when PN junction is forward biased के हुन्छ अरे, फरवर्ड बायसिङमा के हुन्छ, कन्डक्सन हुन्छ भनेपछि बेरियर पोटेन्सियल के हुनु पऱ्यो, घट्नु पऱ्यो, डिक्रिज इन बेरियर पोटेन्सियल, ठिक छ। अब अर्को क्वेसन हेर त, अर्को क्वेसनले के भन्छ, when PN junction diode is forward biased width of depletion layer के हुनु पऱ्यो, ल फरवर्ड भएपछि कन्डक्सन हुनु पऱ्यो भनेपछि विड्थ के हुनु पऱ्यो, घट्नु पऱ्यो, डिक्रिजेज, सकिन्छ। ल नेक्स्ट क्वेसन हेर त, यो वाला क्वेसन ल, which of the following shows forward biasing. Forward बायसिङको concept के हो रे, पी पीसँग कनेक्ट हुनु पऱ्यो, एन एनसँग, अथवा चाहिँ पी भनेको हायर पोटेन्सियल मानेर लोवर पोटेन्सियल माने पनि भयो। हेर त, अब हेर त यो, अनि एउटा कुरा मैले तिमीलाई भन्नै बिर्सेछ, हेर त पिएन जङ्सनमा जहिले पनि यस्तो सिम्बलले रिप्रेजेन्ट गर्छ है, यो डट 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 मैले बुझाउनलाई राखेको छु है, यो यतिले के गर्छ अरे पिएन जङ्सनलाई रिप्रेजेन्ट गर्छ है योले, ठिक छ। कसरी सम्झिने, यसलाई यसो यसो सम्झ्यो, यसलाई यसो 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 सम्झ्यो, पी र एन भन्नुको अर्थ यो वाला साइडलाई पी टर्मिनल भन्ने, यसलाई चाहिँ एन टर्मिनल भनेर बुझ्यो क्या, बुझ्यो। यसो बनाउन ट्राई गर, बुझियो यो कुरो बुझ्यो है। अगाडि बढाउँ त, यो वाला क्वेसन हेर त, भनेपछि यसो मैले के भनेको थिएँ, यसलाई यसो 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 बुझ, यो पी भयो भनेपछि यो साइड के रहेछ, पीवाला भनेपछि यो के रहेछ, यस्तो भएपछि नेगेटिभ एनवाला रहेछ भनेपछि हेर त पीवाला साइडमा कति भोल्ट दिएको छ, -10 दिएको छ। हेर त पीमा कति दिएको छ, -10 दिएको छ, एनतिर -5 दिएको छ। हेर त -10 र -5मा को हायर पोटेन्सियल हो, यो हायर पोटेन्सियल भनेपछि यो पी टर्मिनल हो भनेपछि यो एन साइड हो। हेर त पीतिर एन कनेक्टेड छ, एनतिर पी कनेक्टेड छ हो भनेपछि यो फरवर्ड भयो त भएन, हामीलाई त P to P N to N चाहियो हो नि। हेर त यो पी साइड भयो कि नै भनेपछि पीतिर -5 छ, एनतिर के छ, हेर त दिएको रहेनछ, दिएको रहेनछ भनेपछि यो अप्सनलाई लास्टमा हेरौँला है, ठिक छ, लास्टमा हेरौँला। यो अप्सन हेरौँ त, यो हेर त यो यतातिर योतिर केतिर यो साइडतिर पी भनेको थियो नि, यतातिर एन भनेको थियो, पीतिर के छ -10 छ, यहाँ पनि दिएको रहेनछ, कस्तो झ्याउ गराएको रहेछ। यो क्वेसन चाहिँ रङ छ है, म तिमीहरू बुझ्न त बुझाएको छु नि है। अब यो हेर त यो साइड के छ अरे पी भनेको थियो, अनि यो साइड के अरे एन, पी कतातिर कनेक्ट छ -5तिर, एन कता छ -10। हेर त -10 र -5मा यो पी हो, यो एन हो, हायर भनेपछि पोजिटिभ, लोवर भनेपछि नेगेटिभ, पी पीसँग कनेक्ट भयो, एन एनसँग कनेक्ट भयो। हेर त ल यो चाहिँ के रहेछ भन्दाखेरि करेक्ट एन्सर रहेछ है। हेर त फरवर्ड बायसिङ यसरी बुझ्न सकिन्छ। एउटा कुरा म अर्को सिकाइदिन्छु है, जस्तै तिमीलाई योमा सपोज यो भयो अरे, ल यस्तो चाहिँ ग्राउन्डिङ गरिदियो अरे है, ल ग्राउन्डिङ गरिदिएको छ अरे है, ल के गरिदिएको छ यता ग्राउन्डिङ गरिदिएको छ अरे है, यता चाहिँ तिम्रो 10 भोल्ट छ अरे मानौ, यता चाहिँ कति पनि दिएन भनेपछि यो रिभर्स बायसिङ कि फरवर्ड, यतातिर पीतिर के छ 10 छ, यतातिर कति छ ग्राउन्डिङ छ भने जहिले पनि 0 भोल्ट बुझ्ने, ग्राउन्डिङ छ भने 0 भोल्ट भनेपछि हेर त यो पी भयो कि नै, यो लो भोल्टेज भनेपछि एन भयो कि नै भनेपछि हेर त यो एन एनतिर कनेक्टेड छ, पी पीतिर कनेक्टेड छ भनेपछि यो के छ फरवर्ड बायस, बुझिन्छ है, बुझिन्छ है। ल अगाडि बढाउँ त। ल अब हाम्रो के छ भन्दाखेरि एसीलाई डिसी लग्ने चिज पढ्दैछौँ भनेर बुझ है, एसीबाट डिसीमा लग्ने चिज पढ्दैछौँ भनेर बुझ है। Rectifier is a device which converts AC to DC. Rectifier is a device which convert, एक्चुअलमा purely त गर्न सक्दैन यसले पनि, मतलब कम्प्लिटली चाहिँ गर्न सक्दैन। एउटा हुन्छ हाफ वेभ रेक्टिफायर, एउटा हुन्छ फुल वेभ रेक्टिफायर है। यसो डायग्राम हेर त ल, एउटा यो छ, एउटा यो छ, यो है। ल यो तिम्रो के हो भन्दाखेरि हाफ वेभ रेक्टिफायरको कन्स्ट्रक्सन हो, यो चाहिँ फुल वेभ रेक्टिफायरको कन्स्ट्रक्सन हो। यसमा के हुन्छ एउटा मात्रै पिएन जङ्सन डायोड युज हुन्छ। हेर त यो पिएन जङ्सन डायोड हो कि नै, एउटा मात्रै युज भएको छ। यसमा चाहिँ एक ठाउँ यहाँ युज भएको छ, यहाँ एक ठाउँ। यसको मेकानिजममा बुझिसकेको छ भने ठिक छ, अबको आवरमा बुझ्न ट्राई नगर है। यो र यहाँ दुईवटा डायोड युज गरेको छ, याद गर्ने। Half wave rectifier one junction diode, full वेभमा चाहिँ 2 PN junction diode use है। हाफ वेभ रेक्टिफायरमा के भन्छ अर्डिनरी स्टेप डाउन ट्रान्सफर्मर, यो स्टेप डाउन ट्रान्सफर्मरको सेटअप हो नि। सो अर्डिनरी सामान्य खालको स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ, ट्रान्सफर्मर हो यो, ट्रान्सफर्मर युज है। त्यसै गरी यतातिर चाहिँ central tapped transformer is use, मतलब कि यहाँ हेर त यो ट्रान्सफर्मर त हो तर यहाँनिर सेन्ट्रल ट्यापिङ गरेको छ एउटा रेसिस्टर राखेर, हेर त। So this is central tap transformer भनिन्छ, ठिक छ। किन यसलाई हाफ वेभ रेक्टिफायर भनेको भन्दाखेरि एसीलाई डिसीमा लग्नु छ हो, यो एसी हो हेर त, मैले जहाँ लग्छु त्यही मात्रै हेर, यो एसी हो, एसी डिरेक्सन चेन्ज भइरहेको छ, कहिले पोजिटिभ साइड भइरहेको छ, कहिले नेगेटिभ। हाफ वेभ रेक्टिफायरले के गर्छ भन्दाखेरि सपोज यसलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो डिसीमा भनेपछि यो यसलाई एलिमिनेट गरिदिन्छ, जुन बाँकी छ त्यसलाई मात्रै गर्यो कि भएपछि यो प्योर एसी त होइन नि है, यो सरी प्योर डिसी त होइन नि है, किन यसमा म्याग्निट्युड चेन्ज भइरहेको छ तर पनि डिसीको प्रपर्टिज गेन गर्दैछ। हेर त यो हरायो नि, हाफ हरायो, so it is half wave rectifier. Full wave रेक्टिफायरले fully rectify गर्छ क्या, यो साइडलाई पनि रेक्टिफाई गर्छ, यो साइडलाई पनि। हेर त सेम डिरेक्सन हुनु पऱ्यो, यो यसो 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 गरायो, so this is full wave rectifier, ठिक छ है।
मैले के भने प्योरली त्यो एसीमा कन्भर्ट भएकै छैन कि यो, सरी डिसीमा कन्भर्ट भएकै छैन, यो डिसी होइन, खासमा एक्चुअल डिसी होइन, तर हुने प्रोसेसमा छ। सो तिमीले कन्भर्ट कसले गर्छ सोध्यो भने त रेक्टिफायर हान्नु पऱ्यो है। फर्दर तिमीले के युज गर्छौ? फिल्टर सर्किट युज गर्छौ। फिल्टर सर्किटबाट पनि यस्तोवालासम्म डिसी बन्छ, मतलब अलिकति फ्लक्चुएट हुन्छ त्यसको म्याग्निट्युड। अझ पनि यो प्योर डिसी छैन। यसमा तिमीले के गर्यो? फिल्टर सर्किटले के गर्यो? तिमीले चाहिँ एसी कम्पोनेन्टलाई रिमुभ गरेको छ है डिसीबाट, ठिक छ। र लास्टमा भोल्टेज रेगुलेटरको रूपमा चाहिँ तिमीले के गर्छौ? जिनर डायोड युज गर्छौ है, ठिक छ। ल जिनर डायोड युज गर्छौ है। ल एउटा फिल्टर सर्किट। ल अगाडि क्वेसन हेरौँ त अब। ल आइहालेछ। Zener diode are use for भनेपछि के हो अरे? भोल्टेज रेगुलेट अथवा चाहिँ स्ट्याबिलाइजेसन अफ भोल्टेजमा युज गर्छौँ। यहाँसम्म कुरा क्लियर छ। ल अगाडि बढाउँ त है। अब ट्रान्जिस्टर है, अब ट्रान्जिस्टरको बारेमा हेरौँ त। ट्रान्जिस्टर भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ, ट्रान्जिस्टर भनेको चाहिँ सिम्पली हेर त, एउटा मैले जे देखाएको छु त्यही हेर, पिएन जङ्सन डायोड छ, अर्को पनि पिएन जङ्सन। अब एनपी नभन यसलाई फेरि होइन, पिएनै भन्नु पऱ्यो। यो दुइटालाई मैले फ्युज गराइदिएँ इन सच वे दुइटैको एन साइड चाहिँ अट्याच होस् भनेपछि दुइटै जुम्यो भने त पिएनपी बन्यो, अथवा चाहिँ मैले एनपी पिएन गरेर आखिर दुइटै पिएन जङ्सन हुन्, मतलब पीलाई चाहिँ कनेक्ट गर्ने हिसाबले गऱ्यो भने एनपिएन बन्यो। सो पिएनपिएन एनपिएन योहरू के हुन् भन्दाखेरि ट्रान्जिस्टर हुन्। के हुन् यिनीहरू? ट्रान्जिस्टर हुन्, ठिक छ। सो ट्रान्जिस्टर कसरी बनेको छ? Made of two PN junction diode. यसको तिनवटा टर्मिनल छ हेर त, एउटा यो टर्मिनल, एउटा यो टर्मिनल, एउटा यो टर्मिनल है। एउटालाई हामी एमिटर भन्छौँ, E for emitter, B for base, एउटालाई सी है। अब तिमी केबिसी कौन बनेगा करोडपति याद गर्छौ अथवा जे याद गर्छौ, इबिसी भनेर चाहिँ अर्डरमा याद हुनु पऱ्यो, एमिटर, बेस र कलेक्टर। किन हेर त, सपोज तिम्रो यो जुनसुकै चाहे पिएनपी होस् चाहे जेसुकै होस्, यो के हुन्छ? ई हुन्छ, यो बी हुन्छ, यो सी हुन्छ। हेर त यो डायग्राम बनाउनुपर्छ है, तिमीले बुझ्नुपर्छ है। यो ई छ, यो बी छ, यो सी छ। हेर त अब मैले हेर त चाहे पी होस् चाहे पिएन भनेको चाहिँ त्यसमा होल्स छ कि इलेक्ट्रोन छ भन्ने आधारमा हो। यो इबिसी भनेको डिफ्रेन्ट बेसिसमा कुरो चाहिँ त्यही मटेरियलले भन्न खोजे हो, तर बेसिस चाहिँ डिफ्रेन्ट छ है। यो एमिटर र बेस बिचको जङ्सनलाई एमिटर जङ्सन भनिन्छ भने बेस र कलेक्टर बिचको जङ्सनलाई कलेक्टर जङ्सन भनिन्छ है। यसलाई एमिटर बेस जङ्सन भने पनि भयो अथवा एमिटर जङ्सन मात्रै भने पनि भयो, यसलाई चाहिँ कलेक्टर बेस जङ्सन भने पनि भयो अथवा चाहिँ यसलाई कलेक्टर जङ्सन मात्रै भन्ने चाहिँ मोर ट्रेन्ड छ। तिमीले एउटा कुरा याद गरिदियौ कि यो एमिटर जङ्सनमा जहिले पनि फरवर्ड बायसिङ भएकै हुन्छ, ट्रान्जिस्टरमा जहिले पनि के अरे फरवर्ड बायसिङ भएकै हुन्छ भने यो तिम्रो जुन यो के अरे कलेक्टर जङ्सन छ नि त्यहाँ जहिले पनि रिभर्स बायसिङ भएकै हुन्छ। फरवर्ड बायसिङमा के छ अरे सिधा सिधावाला थियो होइन, सिधा सिधी बात नो बकवासवाला थियो होइन। सो सिधी बात नो बकवासमा चाहिँ पहिला जुन आउँछ इबिसीमा के आयो पहिला ई र बी आयो, so that is forward bias अनि यतातिर चाहिँ रिभर्स बायस भनेर बुझ्नु पऱ्यो है। तिमीले यसो यहाँ हेरिरहेको छौ भने मैले साइज हेर त, साइज कसरी बनाएको छु, कलेक्टरलाई यति ठुलो बनाएको छु, एमिटरलाई सेकेन्ड ठुलो बनाएको छु, त्यस लास्टमा बेसको भन्दा सानो बनाएको छु। किन थाहा छ? हेर त तिमीलाई के सोध्छ भन्दा साइज कसको ठुलो छ भन्दा सबभन्दा ठुलो कलेक्टर अनि एमिटर अनि बेस। किन कलेक्टरको सबभन्दा ठुलो छ? डिसिपेट हिट। जब तिम्रो करेन्ट फ्लो भइरहेको छ नि धेरै एमाउन्ट अफ हिट प्रड्युस हुन्छ, जल्न सक्छ ट्रान्सफर्मर है। सो त्यो कारणले गर्दाखेरि त्यो डिसिपेट डिस्ट्रिब्युट होस्, ठुलो एरिया भयो त डिस्ट्रिब्युट हुने भयो होइन। सो that के भन्छ फर that purpose collector चाहिँ लार्ज साइजको हुन्छ है। सो डोपिङ चाहिँ कहाँ बढी गरेको हुन्छ, मतलब कि एडिसनल इम्प्युरिटिजहरू कहाँ बढी यहाँ पिएनपी तिनटैमा हाल्नु पऱ्यो, तर कहाँ बढी हालेको छ भन्दाखेरि तिम्रो एमिटरमा किन हाल्नु पऱ्यो? एमिटरको नामैबाट क्लियर छ कि यसको काम के हो, एमिट गर्ने काम हो चार्ज क्यारियर्सलाई। सो एमिटरमा सबभन्दा बढी अनि कलेक्टर अनि बेस, यो कुरा याद हुनु पऱ्यो है। ल यो कुराहरू याद हुनु पऱ्यो है। ल ठिक छ है। ल अब एउटा एकदमै इम्पोर्टेन्ट सोधिराख्ने क्वेसन छ हेर त, current in PNP transistor, current in PNP transistor के हुन्छ, कसरी कतादेखि कता फ्लो हुन्छ भनेर सोध्छ है। इनसाइड ट्रान्जिस्टर तिम्रो केले कतादेखि कता अहिले हेरौँलाई, यहाँ चाहिँ पहिला के कारणले भनेर भनेको छ, ड्यु टु होल्स। तिम्रो एउटा कुरा के बुझ्छ भन्दा कि त होल्सले गर्दाखेरि कि त इलेक्ट्रोनले गर्दाखेरि के अरे फ्लो अफ के अरे करेन्ट फ्लो हुन्छ केले, कि त चार्ज क्यारियर भनेको कि त इलेक्ट्रोन हो कि त होल हो। तिमी आफै बुझ न। सपोज यो मानौ तिम्रो, सपोज यो मानौ सबभन्दा ठुलो कलेक्टर अनि त्यस पछाडि एमिटर अनि बेस अनि कलेक्टर है त। अब यसमा चाहिँ सपोज बाहिरबाट ब्याट्री कनेक्ट छ है, ल सपोज यो ब्याट्री कनेक्ट छ होइन, अनि अरू कनेक्सन्सहरू पनि हुन्छ। सिम्पली अहिले सिम्पल चाहिँ मैले यो बनाइदिएँ है। हेर त यो ट्रान्जिस्टर हो, यो ट्रान्जिस्टरभित्र त चार्ज क्यारियर के छ, इलेक्ट्रोन पनि छ, होल पनि छ, तर बाहिर त्यो तार हो नि, मेटल हो नि, यो त मतलब कप्पर वायर होला, कुनै वायर होला, यो त कन्डक्टर हो नि। यहाँ त चार्ज क्यारियर मात्रै के हो, इलेक्ट्रोन मात्रै हो, फ्री इलेक्ट्रोन मात्रै हो। भनेपछि आउटसाइड एक्सटर्नल सर्किट मतलब बाहिर तारमा त जहिले पनि इलेक्ट्रोनले हो, होलको त कुरै आउँदैन है। चाहे पिएनपी ट्रान्जिस्टर होस् चाहे एनपिएन ट्रान्जिस्टर होस्, एक्सटर्नल सर्किटमा त भन्नुको मतलब मेटल अथवा कन्डक्टरको तार हो, त्यहाँ त होल्स हुँदैन, त्यहाँ मात्रै इलेक्ट्रोन्सको कुरा आउँछ, ठिक छ। पिएनपी ट्रान्जिस्टर सम्झिन कसरी सक्छौ, पी भनेको पोजिटिभ, सो त्यहाँ चाहिँ के हुन्छ, इनसाइड ट्रान्जिस्टरमा चाहिँ होल्सले गर्छ भने एनपिएन नेगेटिभ आइरहेको छ नि, धेरै नेगेटिभ छ नि एनएन दुईवटा, सो तिमीले के भन्न सक्छौ भन्दाखेरि यो इनसाइड ट्रान्जिस्टर चाहिँ इलेक्ट्रोनले गर्छ। भन्नुको मतलब एक्सटेरियरतिर मतलब एक्सटर्नल सर्किटमा भन्यो भनेपछि इलेक्ट्रोन जहिले पनि, किनकि त्यहाँ त सेमी कन्डक्टरै छैन भने भित्रतिर चाहिँ यदि पिएनपी हो भने होल्सले गर्छ, यदि एनपिएन हो भने इलेक्ट्रोन्सले गर्छ। Very very good. तिमीलाई म दुईवटा फर्मुला याद गराइदिन्छु है। अब यो बुझाउनलाई चाहिँ सर्किट बुझाउनुपर्छ, त्यो अब टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर है। तिम्रो emitter current equals to collector current plus base current भन्ने याद गर। एउटा चाहिँ 1 by alpha minus 1 by beta equals to 1 याद गर त। तिमीलाई यो रिलेटेड क्वेसन पनि सोध्न सक्छ है, यो दिएर यो दिएर अथवा पर्सेन्टेज फर्ममा यताउता जे भए पनि यही रिलेटेड सोध्न सक्छ। अर्को सोध्न सक्छ यो, जस्तै यो क्वेसन हेर त, which of the following is correct भनेको छ है। ल हेर त, alpha alpha equals to alpha equals to alpha equals to alpha equals to भन्नु मतलब अल्फाको भ्यालु निकाल कसको करेक्ट रहेछ भनेर चाहिँ यो इक्वेसन तिमीलाई थाहा छ। ल अल्फालाई छुट्याउनु पऱ्यो निकाल्नलाई। ल हेर त, मैले साइडमा लेखिदिएँ है। ल 1 बाई अल्फालाई छुट्याएँ मैले, 1 प्लस 1 बाई बिटा भयो। ल यसलाई मैले बिटा प्लस 1 बाई बिटा लेख्न मिल्यो। ल यो भने 1 बाई अल्फा, तर हामीलाई चाहिएको अल्फा भनेपछि रिभर्स गरेपछि beta by beta plus 1 आयो। ल beta by beta plus 1 अथवा बिटा बाई 1 प्लस बिटा भनेको एउटै हो भनेपछि यो चाहिँ तिम्रो करेक्ट एन्सर भयो है। ल नेक्स्ट क्वेसन हेर त, which is correct for a transistor रे। ट्रान्जिस्टरको लागि के करेक्ट छ? कलेक्टर is reverse bias, मतलब collector junction is reverse bias, emitter is forward bias, मतलब त्यही रिलेटेड सोधा छ। ओके, हामीले के भनेको थियौँ सुरुमा आउने मतलब एमिटर जङ्सन is के अरे फरवर्ड बायस र कलेक्टर जङ्सन is के अरे रिभर्स बायस। ल खोज अप्सन। ल फर्स्ट अप्सन नै करेक्ट रहेछ है, emitter is reverse bias and के अरे एमिटर is forward bias, अनि के कलेक्टर is reverse bias है। नेक्स्ट क्वेसन हेर त, in NPN transistor electron moves from भनेको छ। ओहो, यो बुझ्नलाई त सर्किट बुझ्नुपर्छ होला। म तिमीलाई धेरै नै सजिलो पारिदिन्छु। कुनै कुनै क्वेसन हुन्छ नि बिना तिमीले जानेर पनि सल्भ कसरी गर्न सक्छौ म सिकाइदिन्छु। हेर ल, तिमीलाई यति त थाहा छ होला इबिसी है, इबिसी हुन्छ, अघि नै मैले पढाइसकेँ यो कुरा है। अब हेर त, इलेक्ट्रोन मुभ कता गर्छ अरे? एउटा अप्सन दिएको छ base to emitter. Base to emitter भन्नु मतलब यतातिर हो, बेसदेखि एमिटर भने यतातिर हो। ल अर्को छ के कलेक्टर टु एमिटर भनेर अर्को अप्सन छ। कलेक्टर टु एमिटर भनेको पनि यही हो डिरेक्सन। अर्को भनेको छ बेस टु एमिटर भनेको छ, बेस टु एमिटर भनेको पनि यही हो डिरेक्सन। र अर्को छ emitter to base. Emitter to base भन्ने चौथो अप्सनले चाहिँ यतातिर देखाएको रहेछ। तिनटै अप्सनले एउटै डिरेक्सन देखाएको रहेछ, यो डिरेक्सनले मात्रै यता देखाएको रहेछ। भनेपछि you might guess कि एन्सर चाहिँ एमिटर टु बेस होला भनेर है। मैले maximum past year questions cover गरेको छु। मैले भनेको छु कि फिजिक्समा मैले सबै कभर गर्न सकिँदैन किनकि टाइम कन्ज्युमिङ हुन्छ, इम्पोर्टेन्ट गरिदिन्छु। अरू क्वेसन्स गर्नु छ भने यहाँबाट तिमीहरू गर्न सक्छौ है त। ल ल this much for semiconductor है, this much. मैले तिमीलाई भनेको थिएँ ग्राउन्डिङ हेर त। ल यसरी चाहिँ ग्राउन्डिङ देखाइन्छ है। ल।